विराटनगर जुट मिल जुन नेपालको सबभन्दा चर्चित हो, हाम्रा अग्रज नेताहरू, हाम्रा प्रधानमन्त्रीहरू सबैको चाहिँ राजनीतिको सुरुवात भएको थलो, ती विराटनगर जुट मिल र रघुपति जुट मिलको चाहिँ पुनर्संरचनाको काममा म लागेर करिब करिब 6 महिना मैले लागेर त्यसको प्रतिवेदन समेत नेपाली सरकारलाई बुझाएको मान्छे हुँ। र मेरो अध्ययनको क्रममा मैले 6 महिना करिब करिब जुट मिलमा बिताएको हुँदाखेरि म श्रमिकका समस्या धेरै बुझ्दछु। ती सवारीको बारेमा श्रमिकहरूको अब यो भयो चाहिँ कस्तो हो भने बल हाम्रो कोर्टमा छ कि त्यो देशको कोर्टमा छ, यो ठुलो समस्या भयो। अब धेरैजसो समस्या उनीहरूले के भन्छन् भने तपाईँहरू एकदम बिना प्रशिक्षण, बिना सूचना जानकारी सिधै लेबरलाई, एउटा गाउँको लेबरलाई यहाँ ल्याएर पठाउनुहुन्छ, अनि उसलाई समस्या आउँछ, त्यो समस्याको एड्रेस हामीहरूले गर्ने भन्दा तपाईँले आफ्नो देशले गर्नुपर्छ।
एउटा समाजमा के चर्चा परिचर्चा चल्न थालेछ भनेदेखि राजदूत भनेको सेवा सुविधा लिएर त्यहाँ रहेका नेपालीलाई उपेक्षा गर्दै त्यहाँका समस्याहरूसँग बेखबर रहँदै एउटा आराम गर्ने गन्तव्यको स्थल हो कि भन्ने जस्तो चाहिँ एउटा अहिले चर्चा परिचर्चा र
अर्को कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रा नेपाली महिलाहरू सुरक्षित नभएको, चाहे कार्यस्थलमा चाहिँ सुरक्षाको चाहिँ ग्यारेन्टी नहुने कुरा, चाहे चाहिँ अन्य सवालमा पनि त्यहाँ महिलाहरू चाहिँ खासै सुरक्षित नभएर विभिन्न घटनाहरू घटेको र ती घटनाबाट कतिले चाहिँ ज्यान गुमाएको, कति चाहिँ त्यहाँबाट चाहिँ प्रभावित भएको कुराहरू चाहिँ छन्।
हाम्रोबाट राष्ट्र प्रमुखहरूले भिजिट गर्नुभएको छ, 24मा मात्रै त्यहाँको अमिरले यहाँ भिजिट गर्नुभएको छ। र तपाईँको यहाँबाट अनुमोदित हुनुभयो भने तपाईँको कार्यकालमा नेपाललाई महत्त्व दिने काम गराउनु होला। र दोस्रो, त्यति सम्पन्न मुलुक छ र त्यहाँ हाम्रो श्रमिकहरूको एउटा आकर्षक गन्तव्यको देश पनि छ र त्यहाँका श्रमिकहरूले पाउने जुन सेवा सुविधा छ त्यही सेवा सुविधा यहाँबाट जाने श्रमिकहरूलाई पनि दिलाउनका निमित्त तपाईँले मेरो विचारमा, मेरो तपाईँलाई सुझाव छ, तपाईँ त्यहाँ नियुक्ति भइसकेपछि कार्यभार सम्हालेपछि त्यो काम गरेको समाचार हामीलाई सुनवाई समितिमा सभापति मार्फत हामीलाई दिनुभयो भने त्यसका निमित्त हामी यो सुनवाई समितिबाट पनि तपाईँलाई मद्दत गर्नेछौँ र त्यसले हाम्रो मुलुकको अर्थतन्त्रमा र श्रमिकहरूलाई हितमा धेरै ठुलो काम हुन सक्दछ। र अर्को, यहाँ अमिर आउँदाखेरि जुन 7वटा तपाईँले सम्झौताको कुरा उल्लेख गर्नुभएको छ, ती सम्झौताहरू हरेक दृष्टिकोणले हाम्रा निमित्त महत्त्वपूर्ण छन् र ती सम्झौतालाई कमसेकम तपाईँको कार्यकालमा 7वटा नभए पनि 5-6वटा सम्झौतालाई कार्यान्वयनमा गर्ने दिशामा तपाईँ लाग्नुहोस्। र अघि माननीय महेश कुमार बर्तौलाजीले पनि भन्नुभयो, सामान्यतः अहिले एउटा समाजमा के चर्चा परिचर्चा चल्न थालेछ भनेदेखि राजदूत भनेको सेवा सुविधा लिएर त्यहाँ रहेका नेपालीलाई उपेक्षा गर्दै त्यहाँका समस्याहरूसँग बेखबर रहँदै एउटा आराम गर्ने गन्तव्यको स्थल हो कि भन्ने जस्तो चाहिँ एउटा अहिले चर्चा परिचर्चा र त्यस किसिमको इम्प्रेसनै त नभनौँ, त्यो किसिमको छाया पर्न खोजिया छ। त्यो छायालाई तपाईँले पर्न दिनुहुने छैन भन्ने विश्वासका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
जहाँ नेपाली श्रमिकहरू धेरैभन्दा धेरै जानुहुन्छ त्यहाँका चाहिँ श्रमिक नेपालीहरूको गुनासो अथवा चाहिँ समस्या उहाँहरू के गर्नुहुन्छ भने हामी चाहिँ जुन देशमा हामी काम गर्न जान्छौँ र जहाँ चाहिँ हाम्रो दूतावास हुन्छ, दूतावासमा हामीलाई नेपालीहरूलाई समस्या पर्दै गर्दाखेरि हामीले सजिलै कहिल्यै पनि राजदूतलाई भेट्न पाउँदैनौँ। राजदूतलाई भेट्न खोज्दाखेरि हामी चाहिँ अब अन्य कर्मचारीहरू मार्फत नै समस्या सुनाउनुहोस् अथवा चाहिँ अरू मार्फत नै त्यो भेट्नुहोस् भन्ने खालको उहाँहरूको जवाब हुने, प्रत्यक्ष राजदूतलाई नै भेट्न कठिन हुने भनेर चाहिँ उहाँहरूले त्यो खालको समस्या सुनाउनुहुन्छ, गुनासो गर्नुहुन्छ। यहाँको सन्दर्भमा चाहिँ त्यो होला कि नहोला, प्रत्यक्ष त्यहाँ कतारमा रहेका हाम्रा लाखौँ नेपालीहरूले यहाँलाई सजिलै भेट्न पाउने वातावरण चाहिँ बन्छ कि बन्दैन, मैले चाहिँ यो कुरा चाहिँ यहाँलाई जिज्ञासाको रूपमा राखेँ। अर्को कुरा, जब चाहिँ कतार लगायतका यस्ता देशहरूमा जब नेपाली श्रमिकहरू समस्यामा पर्छन्, उनीहरूको चाहिँ चाहे उद्धारका कुराहरू, चाहे चाहिँ सब नेपाल ल्याउने सन्दर्भमा, चाहे चाहिँ त्यहाँका चाहिँ अन्य विभिन्न समस्याहरू पर्दै गर्दाखेरि जुन कुरा चाहिँ केही पैसासँग सम्बन्धित कुरा हुन्छ, त्यो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँको दूतावासले कतारको मात्रै कुरा गरेन, अन्यत्रको पनि छ तर कतार पनि सम्बन्धित छ। दूतावासले चाहिँ जहिले पनि श्रमिक मैत्री भन्दा पनि मेन पावर कम्पनी मैत्री भएर काम गरिदिन्छन् र चाहिँ जति बेला चाहिँ पैसाको कुरा हुन्छ त्यो पैसाको कुरा गर्दाखेरि सम्बन्धित कम्पनीलाई भन्दा पनि त्यहाँ रहेका नेपाली सङ्घ संस्थाहरू, नेपाली अभियन्ताहरूलाई चाहिँ हारगुहार गरेर सकभर चाहिँ कम्पनीलाई चाहिँ त्यो भार बोकाउन नपरे हुन्थ्यो भन्ने खालको चाहिँ राजदूतको अथवा चाहिँ त्यहाँको दूतावासका चाहिँ कर्मचारीहरूको त्यो खालको भूमिका रहन्छ भन्ने हुन्छ। अब त्यसलाई चाहिँ यहाँले कसरी चाहिँ चिर्नुहुन्छ, म चाहिँ यो कुरा यहाँलाई राखेँ। र अर्को कुरा चाहिँ हामीले सञ्चार माध्यमबाट थाहा पाएको कतारमा चाहिँ लाखौँ चाहिँ श्रमिक रहेको मध्ये नेपाली महिलाहरूको सङ्ख्या पनि निकै ठुलो छ र नेपाली महिलाहरूमा दुई तिनवटा समस्या त्यहाँ चाहिँ भोग्नु परिरहेको छ भन्ने मैले चाहिँ सञ्चार माध्यममा धेरै पटक पढेको। त्यो भनेको नेपाली श्रमिक महिलाहरूको स्वास्थ्य समस्या अलि त्यहाँ चाहिँ धेरै नै देखिने गरेको छ। उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्यमा धेरै समस्या देखिने, तर उनीहरू त्यही स्वास्थ्य समस्यालाई चाहिँ समयमै समाधान गर्न नसक्दाखेरि जटिल स्वास्थ्य समस्या देखिने कुरा एउटा। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रा नेपाली महिलाहरू सुरक्षित नभएको, चाहे कार्यस्थलमा चाहिँ सुरक्षाको चाहिँ ग्यारेन्टी नहुने कुरा, चाहे चाहिँ अन्य सवालमा पनि त्यहाँ महिलाहरू चाहिँ खासै सुरक्षित नभएर विभिन्न घटनाहरू घटेको र ती घटनाबाट कतिले चाहिँ ज्यान गुमाएको, कति चाहिँ त्यहाँबाट चाहिँ प्रभावित भएको कुराहरू चाहिँ छन्। र अर्को कुरा चाहिँ उनीहरूले चाहिँ महिलाहरूले काम गर्ने अवधि पनि एकदम धेरै तोकेको अवधिभन्दा धेरै हुने र उनीहरूले सेवा सुविधा पाउँदाखेरि पनि अलिक कमै मात्रै पाउने गरेका कारणले यी तिन चारवटा चाहिँ त्यहाँका महिलाहरू चाहिँ भोग्नु परेको समस्या भनेर मैले तिन चार पटक नै तिन चारवटा आर्टिकल सञ्चार माध्यमबाट पढेँ। त्यस कारणले नेपाली श्रमिक महिलाहरूको ती समस्यालाई सम्बोधन गर्नको निम्ति यहाँले चाहिँ कस्तो खालको भूमिका निभाउनुहुन्छ र अन्तिममा चाहिँ यहाँले आफ्नो कार्ययोजनामा पनि राख्नु भएको छ प्रत्यक्ष वैदेशिक लगानीलाई चाहिँ नेपालमा भित्राउनको निम्ति यो जुन बिपा सम्झौताको कुरा छ यो यहाँको कार्यकालमा चाहिँ कति पुरा होला, कति चाहिँ यो बिपा सम्झौता गर्नको निम्ति यहाँको भूमिका कस्तो होला र त्यो सम्झौता हुनमा चाहिँ कति अपेक्षावादी हुनुहुन्छ, म यो कुरा राखेँ। धन्यवाद।
यो कार्यस्थलको वातावरणमा हुन त अहिले कतार सरकारले के गर्यो भने दिउँसो गर्मी वातावरणमा चाहिँ काम नलगाउन केही घन्टा रेस्ट्रिक्सन पनि लगायो, तर त्यसको अनुगमन सुपरिवेक्षण राम्रो नभएको कारणले गर्दाखेरि त्यो खासै कार्यान्वयन हुन सकेको छैन। र औषधि उपचार पनि के भने सामान्य औषधि उपचारको त त्यहाँ प्रोभिजन गरेका छ, तर जहाँ जुन समयमा जस्तो खालको उपचार चाहियो त्यो हुन सकेको छैन। अनि बेरोजगार हुने भय पनि बढाएको छ। अब अहिले के भयो भने कतारले 2022 को जुन वर्ल्ड कप गर्न भयो, त्यो वर्ल्ड कप गर्ने सन्दर्भमा प्लस अब कतार एकदम फास्टली ग्रोइङ एकदम इकोनोमी भएको कारणले इन्फ्रास्ट्रक्चरमा हेभी इन्भेस्टमेन्ट गर्यो र तर भइदियो के भन्दाखेरि ती सबै प्रोजेक्टहरू फेज आउट हुँदै आए। यो कारणले गर्दाखेरि अब अरू के त भन्दाखेरि इमिडिएटली हालाकि उसको भिजन 30 को कुरा गर्ने हो भने त धेरै प्लान प्रोग्रामहरू छ, तर अब अहिलेको तत्कालको वातावरणमा चाहिँ के छ भने जो जो श्रमिकहरूको सम्झौताको अवधि सकियो उनीहरूको चाहिँ अब फिर्ती पनि हुने सम्भावना धेरै। प्लस अब एउटा अलिकति हामीहरूलाई आघात पर्ने कुरा पनि हुँदैछ। अब एआई जुन छ, एआईले गर्दाखेरि चाहिँ श्रमिकहरूलाई पनि धेरै छटनी गर्ने, श्रमिकहरूको सङ्ख्यामा कमी हुने सम्भावना पनि देखिएको छ। त्यस्तै गरेर यो पुनः स्वीकृति त लिन्छन्, तर त्यहाँ फेरि काम नपाउने मान्छेहरू बेरोजगार भएर बस्ने पनि धेरै छन्। अनि महिला कामदारहरूलाई घरेलु काममा लगाइरहेको छ, जबकि कानुनले पनि रेस्ट्रिक्ट गरेको छ र हामी त्यसको लागि अझै पनि थप वकालत महिला कामदारलाई यथेष्ट चाहिँ सुविधा र उनीहरूलाई फ्रिडम नदिकन हामीहरू महिला कामदार पठाउन सक्दैनौँ भनेका छौँ। तर त्यहाँ अहिले लुकी छिपी चाहिँ महिला कामदारहरूलाई घरको काममा, श्रमिकहरूलाई घरको काममा पनि लगाइरहेका छन्। अब भिसा सेन्टरको कुरा छ, यो visa centre, man power, visa centre र श्रमिक तिनटाको सम्झौतामा धेरै समस्या छन्। भाषाको समस्या छ, नलेजको समस्या छ, हाम्रा श्रमिकहरूलाई नियम कानुनहरू राम्ररीसँग पढ्न र त्यसको लागि बार्गेनिङ गर्न पाउँदैनन्। त्यहाँ लेबर युनियनहरू गर्न युनियनिजम त्यहाँ स्ट्रिक्ट छ, त्यो प्रतिबन्धित छ। त्यस्ता समस्याहरू धेरै छन्। अनि हाम्रो श्रमिकहरू कतारको विभिन्न सहरमा औद्योगिक क्षेत्रमा छरिएका छन्। अब उनीहरूलाई अहिले हामीहरूले दिने सर्भिसहरू पनि राम्रोसँग दिन नसकेको अवस्था छ, किनभने छुट्टी नपाउने भनेको बेला अनि उता एम्बेसीमा ठुलो लाइन भिड एकदम क्यू भइरहेको अवस्था, त्यसले गर्दाखेरि यो स्थलगत रूपमा हामीहरूले दिने सर्भिसेसहरू पुगिरहेको छैन, त्यो अर्को समस्या छ। र अर्को जेलमा हाम्रो करिब 67 जना चाहिँ श्रमिकहरू छन्, उनीहरूको बारेमा उनीहरूको सही ढङ्गले चाहिँ के अरे न्याय निरूपण गर्ने र उनीहरूलाई कसरी चाहिँ के अरे सुरक्षितसँग ल्याउने त्यो समस्या छ। अनि त्यस्तै गरेर शिक्षा सचेतना परामर्श भनेर चाहिँ राखेको छु, उनीहरूलाई कसरी यो सबै ओरिएन्टेसन, यहाँ राम्रो ओरिएन्टेसन नदिएको कारणले उहाँ धेरै दुःख पाइरहेको अवस्था छ। अनि एउटा आकस्मिक सहायता कोष भयो भने उनीहरूलाई तत्कालै दिनुपर्ने चाहिँ जुन आर्थिक सहयोग छ अथवा फिनान्सियल सपोर्ट छ, त्यो सपोर्टको लागि पनि एउटा आकस्मिक कोष हामीहरूसँग हुनुपर्छ होला भन्ने त्यो समस्याले गर्दा भनिरहेका छौँ। अब अवैध आप्रवासी, अब नेपाल त अलिकति चर्चित पनि छ, एकदम ह्युमन ट्राफिकिङका कुराहरू छन्, त्यहाँ त्यस्ता समस्याग्रस्त व्यक्ति पनि छन्, उनीहरूको बारेमा चाहिँ पहल गर्नुपर्ने र उनीहरूलाई राहत दिलाउनु पर्ने अवस्था छ। यी समस्याहरू छन्। अब तिनै समस्याको समाधानमा मेरा यहाँ चाहिँ कार्यक्रमहरू परिलक्षित छन्, सूचीकृत छन्। त्यो अब मलाई समय छोटो भएको हुँदाखेरि भनिनँ। अब मेरो अर्को मेरो कार्यक्षेत्रको अर्को प्राथमिकता यी देखिएका समस्याहरू समाधानको लागि मूल रूपमा भन्दाखेरि अहिले एउटा सम्झौताको हाम्रो चरणमा थियो, कतारका चाहिँ शेख आउनु भएको थियो, हाम्रो राष्ट्रपति प्रधानमन्त्रीसँग समेत वार्ता भएको थियो, तर त्यसमा चाहिँ यो सम्झौता हुन सकेन र त्यो सम्झौतालाई परिपूर्ति गर्दाखेरि यी समस्याको धेरै सन्दर्भमा चाहिँ यसको समाधान हुन सक्छ। त्यो समस्या, त्यो सन्धि जुन छ हाम्रो सम्झौता एग्रिमेन्ट, त्यो एग्रिमेन्टकोलाई कसरी कार्यान्वयनमा लिएर जाने, कसरी चाहिँ त्यसको हामीहरूको द्विपक्षीय सम्झौता गर्ने, त्यो कुरामा म बढी केन्द्रित हुनेछु। र बेरोजगार श्रमिकको व्यवस्थापन मेरो अर्को ऊ छ। अब उहाँ जुन श्रमिकहरू बेरोजगार हुन्छन् उनीहरूलाई के गर्ने त भन्दा हामीहरूले यहाँ नेपालमा कसरी उनीहरूलाई रिहेबिलिटेट गर्ने, कसरी प्रतिस्थापित गर्ने, त्यो कुरामा हामीहरूले चाहिँ बढी ध्यान दिनुपर्नेछ र त्योसँग निर्देशित भएका प्रस्तावहरू छन् मेरा। र अर्को मैले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने बारेमा मेरो अर्को प्रस्ताव छ। हुन त यो प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने भन्ने चर्चा हामीहरूको एउटा यो के भन्छ इकोनोमिक डिप्लोमेसीको एकदम महत्त्वपूर्ण पक्ष हो र हामीहरू पहल पनि गर्दैछौँ। तर भएको के छ भने अहिलेसम्म कतारबाट भर्खरै राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ 57-58 देशका चाहिँ यो एफडिआई नेपालमा भित्रिएको छ, त्यसभित्र कतारको नाउँ छैन। यसको मतलब कतारको लिस्ट प्रायोरिटी भएको देश चाहिँ नेपाल भयो। त्यो लिस्ट प्रायोरिटी भएको कारणले गर्दाखेरि अब यो वैदेशिक रोजगारी भित्र्याउनको लागि थप पहल नगरी नहुने रहेछ। कतारको चाहिँ कुरा गर्ने हो भने उसको वैदेशिक चाहिँ प्रत्यक्ष लगानी सबभन्दा धेरै अमेरिकामा गरेको छ, युरोपियन कम्युनिटीको देशहरूमा गरेको छ, तर बङ्गलादेश नेपाल जस्तो जहाँ धेरै श्रमिकहरू आपूर्ति गर्ने ठाउँ हो ती ठाउँहरूमा चाहिँ यो चाहिँ छैन। त्यसैले यो बङ्गलादेशको जुन छ, बङ्गलादेश नेपाल जस्ता श्रमिक आपूर्ति गर्ने देश, ती वैदेशिक चाहिँ जुन लगानी छ त्यो लगानीलाई कसरी चाहिँ के अरे हामीहरूले बढी प्राप्त गर्न सक्छौँ त्यसको
प्रस्ताव राजुजीको टाइम चाहिँ सकिसकेको छ, अब कृपया छोटाइदिनु होला।
म हेर्दैछु केही 2-4 मिनट ढिलो भयो भने म क्षमा चाहन्छु म्याडम।
अब 5 मिनटभित्र सक्नुपर्ने हुन्छ।
हजुर हजुर। अनि अर्को पर्यटन सहयोगको कुरा छ। अब पर्यटन हाम्रो अब भनिन्छ नेपालको यो जुन प्राकृतिक सौन्दर्य लगायत हाम्रो सांस्कृतिक धरोहरहरू छन्, तर पनि त्यहाँबाट पर्यटन विकासमा धेरै काम भयो जस्तो छैन। त्यसैले अब त्यसमा पनि दुईवटा मूल कुरा चाहिँ के छ भने पोखरा र भैरवाको एयरपोर्टहरूलाई कसरी एक्टिभाइज गर्ने भन्ने नै मुख्य छ र यसमा मेरो ठुलो पहल हुन्छ। अनि पर्यटन व्यवसायमा पनि लगानी, खास गरिकन अब कतार आफैमा अब त्यति सानो देश भए पनि त्यहाँको डेटाहरू हेर्ने हो भने डरलाग्दा डेटाहरू छन्। 6 मिलियन भिजिटर्स त त्यहाँ उनीहरूले निम्ताउनलाई चाहिँ प्लान गरिरहेका छन्।
100 बिलियन चाहिँ के अरे लगानी गर्ने पर्यटनको लागि भनेर आफ्नो देशमा पहल गरिरहेका छन्। यस्तो बेलामा हामीहरूले पनि तपाईँसँग समुद्र छ, हामीहरूसँग हिमाल छ, यसको सिनर्जेटिक चाहिँ के अरे एउटा रिजल्ट निकालौँ भन्ने किसिमले हामीहरूले राम्रोसँग बहस छलफल गरेर पर्यटन भित्राउनलाई र पर्यटन विकासमा पूर्वाधार विकास गर्न पर्याप्त हामीहरूले खेल्ने ठाउँ भएको हुँदाखेरि म यसमा बढी क्रियाशील रहनेछु। अब निकासी सम्भाव्यताको हाम्रो जुन कम्पेरेटिभ एडभान्टेजेस भएका चाहिँ जति वस्तुहरू छन् ती कम्पेरेटिभ एडभान्टेजेस भएका वस्तुहरूलाई हामीहरू निकासी गर्नको लागि हामीहरूले पहल गर्नुपर्ने नै छ र त्यो मबाट हुन्छ। त्यस्तै गरी एउटा इन्ट्रेस्टिङ के छ भने भैरवा र पोखराको एयरपोर्ट जब हामीहरूको कार्यान्वयनमा आउँछ, उहाँहरूले फ्लाइटहरू सञ्चालन गर्नुहुन्छ, त्यहाँ अन्डर लोड भएको बेला चाहिँ हामीहरूका वस्तुहरू चाहिँ ढुवानीमा चाहिँ सब्सिडी दिनुभयो भने अनि मात्रै हामी कम्पिटिसन गर्न सक्छौँ अरू मुलुकका उत्पादनहरूसँग। यसको लागि मेरो ठुलो पहल हुनेछ। अनि अहिले भर्खरै सम्झौता एमओयु साइन भएको विषय अर्को के भने शिक्षा, उच्च शिक्षा, अनुसन्धानमा दुई मुलुकले सहकार्य गर्ने भनेर। यसमा अब त्यसमा पनि के छ भने उही अघि मैले अनुरोध गरेँ, कतार चाहिँ समुद्री देश, नेपाल हिमाली देश, यो दुईवटा उस गर्दाखेरि र कतारका राजपरिवारका मान्छे नै हाम्रो एभरेस्ट लगायत त 6-6वटा 8000 मिटर माथिका हिमाल चढ्ने मान्छेहरू त्यही राजपरिवारभित्रै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूले यो जुन अल्पाइन इन्स्टिट्युसनहरू अथवा इन्टरनेसनल स्ट्यान्डर्डका त्यस किसिमका संस्थाहरू खोल्न सक्नुभयो भने हामीहरूको दोहोरो लाभ हुन्छ र यस्ता कुरामा हाम्रो चाहिँ मेरो प्रत्यक्ष चाहिँ के अरे त्यसमा ध्यान केन्द्रित हुन्छ। म त्यसका सम्भावनाहरूलाई हेर्छु। र अर्को चाहिँ खेलकुद क्षेत्रको लागि भनेर अब कतार पनि खेलकुदमा अब वर्ल्ड कपले गर्दाखेरि विश्व चर्चित भइरहेको छ भने अब उसँग हामीहरूले सहकार्य गरेर खेलकुद विकास गर्न सकिन्छ। जुन एमओयु साइन भएको छ त्यसलाई कार्यान्वयन गराउन म पहल गर्छु। त्यस्तै त्यहाँको अहिलेसम्म श्रमिकहरू मात्रै आपूर्ति हुने देशको रूपमा आएको छ, जबकि त्यहाँ मतलब व्हाइट कलर जब भनेर भन्छौँ हामी, व्हाइट कलर जबको लागि पनि त्यहाँ गुन्जाइस छ, तर हाम्रो यी प्राविधिकहरू, डक्टर्सहरू, विभिन्न IT computer साइन्टिस्टहरू चाहिँ त्यहाँ रोजगारीमा जान सकेका छैनन्। त्यसको लागि र अब अहिले अस्ति सुन्दै थिएँ कति हजार त हाम्रो डक्टर बेरोजगार भएर बसेका छन्, 40-50 हजार महिनाको तलब खाएर डक्टरले 12 घन्टा काम गर्नु पऱ्यो भनेर न्युज आइरहेको थियो।
सामाजिक क्षेत्रमा पनि म लागेको र खास गरिकन मेरो प्राध्यापन पेसा पनि र मेरो विषय पनि यो industrial relation, human resource development अनि यो विषय रहेको, मैले अध्ययन पनि त्यही विषयमा गरेको। त्यस्तै गरेर मेरो मास्टर्स थेसिस पनि मेरो श्रम, किनभने अघि मान्यज्यूले त मेयर पनि भएको भन्नुभयो, म चाहिँ विराटनगरको क्वालिएको औद्योगिक क्षेत्रको चाहिँ के अरे मेयर भएको कारणले गर्दाखेरि र सबभन्दा ठुला उद्योगहरू पनि त्यतिखेर त्यही क्षेत्रमा भएका हुँदाखेरि म श्रमिकहरूसँग एकदम प्रत्यक्ष चाहिँ सम्बन्ध सम्पर्कमा मेरो अध्ययन, मेरा अनुसन्धान, मैले विश्वविद्यालयको लागि पनि नेपालका श्रमिक समस्याहरूको, श्रमिक सम्बन्ध, लेबर म्यानेजमेन्ट रिलेसनसिपको बारेमा धेरै अनुसन्धान पनि गरेको मान्छे हुँ। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ श्रम सम्बन्धको बारेमा मलाई धेर थोर ज्ञान छ र अनुभव पनि छ। किनभने संयोगवश म के भयो भने नेपाल सरकारको तर्फबाट विराटनगर जुट मिल जुन नेपालको सबभन्दा चर्चित हो, हाम्रा अग्रज नेताहरू, हाम्रा प्रधानमन्त्रीहरू सबैको चाहिँ राजनीतिको सुरुवात भएको थलो, ती विराटनगर जुट मिल र रघुपति जुट मिलको चाहिँ पुनर्संरचनाको काममा म लागेर करिब करिब 6 महिना मैले लागेर त्यसको प्रतिवेदन समेत नेपाली सरकारलाई बुझाएको मान्छे हुँ। र मेरो अध्ययनको क्रममा मैले 6 महिना करिब करिब जुट मिलमा बिताएको हुँदाखेरि म श्रमिकका समस्या धेरै बुझ्दछु। त्यसो भएको हुँदाखेरि अब मेरो ज्ञान, बुद्धि, विवेक, क्षमताले भ्याएसम्म अघि कुरा आयो यो ल्याभेज लाइफको लागि पो त्यहाँ जान्छन् कि भनेर। हुन त विगतको हाम्रो त्यहाँको महामहिमले के भन्दै हुनुहुन्थ्यो भने त्यहाँ गएपछि सुत्न नपाएर म चाहिँ डायबिटिज पेसेन्ट भएर बिहान बेलुकै औषधि खानुपर्छ भन्नुहुन्थ्यो। मलाई डर पनि देखाउनुहुन्थ्यो उहाँले। तर पनि के भन्दाखेरि अब त्यहाँ चाहिँ आराम भन्दाखेरि
ती समस्याबाट कसरी जुझ्ने भनेर म अलिकति सोच पनि बनाउँदैछु। त्यसो भएको हुँदाखेरि यो श्रमिकहरूका अहिले जति पनि कुरा आए, कार्यस्थलका समस्याको कुरा अनि वेतनको कुरा, त्यहाँ चाहिँ के रहेछ भने मिनिमम वेतन चाहिँ त्यहाँको 1000 रियाल भन्छ, 1000 रियाल 500 रुपियाँ आवासको लागि र 300 रुपियाँ 300 रियाल सबै रियालमा यो चाहिँ खाना खर्च भनेर दिने गरेको रहेछ। अब यसलाई कन्भर्सन गर्दाखेरि मोटामोटी के देखिन्छ भने 3.5 रियालको $1 हुँदो रहेछ। हाम्रो नेपालको 37-38 रुपियाँ बराबरको 1 रियाल हुँदो रहेछ। त्यो हिसाबले हेर्दाखेरि अब वेतन चाहिँ न्यूनतम नै हो, तर तुलनात्मक रूपले हेर्दाखेरि खाडी प्रदेशमा गएका हाम्रा श्रमिकहरू अब नाउँै के छ भने अब यो भन्न मिल्छ कि मिल्दैन यस्तो गरिमा समय सभामा 3D works भनेर भन्छ कि मोस्ट डिफिकल्ट, त्यस्तै गरेर मोस्ट चाहिँ डेन्जरस र मोस्ट डर्टी। यस्तो गेममा यस्तो खेल यस्तो के अरे क्षमा गर्नु होला, यस्तो श्रममा मात्रै नेपालीहरू बढी छन् भनेर भनिन्छ। अब अनस्किल्ड लेबरहरूको लागि जब त्यस किसिमको त्यहाँको कुरो छ भने रह्यो के भने झन्डै 20 लाख मजदुरहरू चाहिँ खास गरी दक्षिणी एसिया अथवा दक्षिण पूर्वी एसियाबाट नै छन् त्यहाँ काम गर्नेहरू। र उनीहरू कतारको के रहेछ भनाइ भन्दाखेरि हामी नेपालको श्रमिकको मात्र तलब बढाउन सक्दैनौँ, बढाउँदा त सबैलाई समान रूपले स्वयं कतारी नागरिकलाई जुन तलब सेवा सुविधा दिएको छ सँगै कार्यमा काम गरिरहेका छन् त्यही अनुसारको सेवा सुविधा दिने भनेर चाहिँ भनिरहेका छन्। तर पनि हाम्रो एउटा त्यहाँ सानो क्लब, हाम्रो भन्नाले म त्यहाँ गएँ भने यो चाहिँ यो श्रमिक आपूर्ति गर्ने देशहरूको पनि एउटा सानो इन्फर्मल क्लब जस्तो रहेछ, एम्बेसडर्स क्लब जस्तो रहेछ। त्यो क्लबमा हामी छलफल गर्ने र यो कुरालाई कसरी एड्रेस गर्ने यो कुरामा पनि मेरो पहल हुन्छ। र त्यसमा ठुलो महिला कामदारसँग सम्बन्धित कुरा जुन आइरहेको छ, हामीहरूले बारम्बार भनिरहेका छौँ, यदि महिला कामदार त्यहाँ दिने हो, घरेलु कामदारको सन्दर्भमा घरेलु कामदारको रूपमा महिला दिने हो भने उहाँहरूलाई काम कार्यघण्टा कति हो तोकिनु पर्यो, उहाँहरूलाई बाह्य सम्पर्क फोन समेत चाहिँ गर्न नदिएको अवस्था रहेछ। अनि त्यसपछि बढी समय काम गर्दाखेरि के हो, त्यसपछि उहाँको चाहिँ जुन रक्षा छ, व्यक्तिगत सुरक्षा, उहाँको शारीरिक भनौँ मानसिक सबै सुरक्षा, यी कुराहरूलाई सम्बोधन गर्ने हो भने हामी पहल गर्छौँ भन्ने खालको लगभग मैले नेपालको कुरो सुनेको होला कि यो सबै हाइपोथेटिकल कुरा अहिलेसम्म, किनभने म कार्यक्षेत्रमा नपुगेको मान्छे हुँ। अनि त्यसलाई सम्बोधन गर्नलाई त्यहाँ जे पहल गर्नुपर्छ त्यो पहलहरूको कमी हुँदैन। मलाई लाग्छ श्रमिकसँग सम्बन्धित धेरै समस्या अघि जुन यहाँ जानकारीमा आए ती समस्यासँग नै मेरो प्रस्ताव, किन मैले धेरै इलेबोरेटिभ गरिनँ मेरो कार्यक्रममा कि बुँदागत रूपमा लेख्दाखेरि ती केही छुटेका होलान्, म यसलाई परिमार्जन गरेर मेरो काम गर्दाखेरि यी कुराहरूलाई ध्यानमा राख्दै परिमार्जन गर्दै काम गर्छु। श्रमिकको सुरक्षा र श्रमिकको अनि फिर्ती सवारीको बारेमा श्रमिकहरूको अब यो भयो चाहिँ कस्तो हो भने बल हाम्रो कोर्टमा छ कि त्यो देशको कोर्टमा छ, यो ठुलो समस्या भयो। अब धेरैजसो समस्या उनीहरूले के भन्छन् भने तपाईँहरू एकदम बिना प्रशिक्षण बिना सूचना जानकारी सिधै लेबरलाई, एउटा गाउँको लेबरलाई यहाँ ल्याएर पठाउनुहुन्छ, अनि उसलाई समस्या आउँछ, त्यो समस्याको एड्रेस हामीहरूले गर्ने भन्दा तपाईँले आफ्नो देशले गर्नुपर्छ, त्यो कुरामा तपाईँहरूले ध्यान दिनुहोस् भनेर उल्टै हामीहरूलाई अर्ती उपदेश दिएका घटनाहरू पनि भए। त्यसो हुँदाखेरि यो चाहिँ एउटा सहकार्य हाम्रो मन्त्रालय श्रम मन्त्रालय छ, त्यहाँ एउटा श्रम सहचार्यहरू पनि हुनुहुन्छ एउटा दुईवटा, अब उहाँहरूले पनि यो कुरामा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले उहाँहरूसँग र यहाँको मन्त्रालयमा पनि सहकार्य गर्नुपर्ने हुन्छ र त्यो स्पष्ट एउटा दृष्टिकोणका साथ हामीहरूले काम गर्नुपर्ने हुन्छ। त्यो कुरामा मेरो कमी रहँदैन भन्ने प्रतिबद्धता फेरि म जाहेर गर्न चाहन्छु।
सक्यो होइन? अब
हजुर, अब यो श्रमसँग सकियो। अब दुई
यो श्रम मात्रै तपाईँले 10 मिनट लगाइदिनु भयो भने त अरू त गाह्रो भयो त।
हजुर
1 बजेदेखि संसद पनि छ।
हजुर,
तपाईँले तिनवटा विषय भन्नुभएको, तिनवटा विषयमा एउटै विषयमा 10 मिनट लगाइदिनुहुन्छ भने त गाह्रो भयो।
अब छोटो गर्छु, म छोटो गर्छु
अब चाहिँ छोट्याउनुहोस्, अब छोट्याउनु, जानकारी सबै छ, तपाईँले गएर त्यसको कार्यान्वयन गर्नु नै रहेछ, लेख्नु पनि भयो, एकदम छोट्याइदिनु।
होइन। अघि मेरो कार्ययोजना अधुरो भयो भन्दाखेरि यी सबै कुराहरू लेखेको भए झनै लामो हुन्थ्यो होला, त्यसैले मैले सारसंक्षेप गर्न कोसिस गरेँ। म अब धेरै समय लिन्न। अब यो हाम्रो वैदेशिक व्यापारको कुरा आयो, पानी समेत मान्यज्यूले अघि राख्नु भएको छ। पानी, अलैँची लगायत हाम्रा चिया, अर्थोडक्स टी थुप्रो चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेजेसका कुरा त छ, तर त्यसबिचका समस्याहरू पनि त्यत्तिकै जटिल छन्। उता इरान छ छेउमा एउटा, इरानको बारेमा मैले चर्चै गरेको छुइनँ, जहाँ मैले काम गर्नु छ। भर्खर नयाँ जिम्मेवारी थपिएको पनि हो, त्यो पाकिस्तानले हेरिराखेको चाहिँ जिम्मेवारी यता कतारलाई सरेर आएको पनि छ। त्यो सम्भ्रान्त देश छ, समुद्र पारी छ, वर्ल्डको चाहिँ एउटा लजिस्टिक्समा चाहिँ कतार पनि इरान पनि सम्भ्रान्त छन्, सम्पन्न छन्। त्यो सिटी बजाउने बित्तिकै उताबाट सामान जे माग्यो त्यो पठाउन सक्ने ठुलो देश छ, झन्डै झन्डै 9 करोडको जनसङ्ख्या भएको देश छ। अनि हामीहरू यहाँ हिमाली क्षेत्रबाट हवाईजहाजमा बोकेर सामान लगेर त्यहाँ बेच्नुपर्छ। अलिक च्यालेन्जिङ चाहिँ पक्कै छ यो कुरा, तर पनि यसलाई जुन हल्का वस्तुहरू छन्, चाँडै नसड्ने खालका वस्तुहरू छन्, त्यहाँको जुन बजार फेरि यति सीमित छ, 20 लाख मजदुरहरूले त उपभोगै गर्दैनन् हामीहरूका सामान। अर्थोडक्स चिया चाहिँ खानु पऱ्यो भने दिनको 40-50 रुपियाँले त एक कप पनि हुँदैन।
प्रस्ताव आफूजीलाई अब छोट्याउन अनुरोध गर्छु।
अनि अब त्यहाँको चाहिँ लोकल हजुर, त्यसैले यो कुरा चाहिँ सहज चाहिँ छैन। अनि त्यो त्यहाँको उपभोग, त्यहाँको बजारको मागमा अनुसन्धान गर्नु पऱ्यो। म त बिजनेसकै मान्छे पनि हुँ, बिजनेसकै विद्यार्थी पनि हुँ, अनुसन्धान गर्नु पऱ्यो। अनि के के सम्भाव्य छ, कम्पेरिटिभ एडभान्टेजेस के के केमा रहेछ, अनि त्यसमा हाम्रो लजिस्टिकहरू चाहिँ कस्तो छ, is of doing business भनेर भन्छ। अब बिजनेसमा is of doing बिजनेसमा अब हामी कति पछाडि छौँ र अरू देश कति अगाडि छन्, हामीहरूको स्पिड राइट यहाँ कसरी गर्ने, यी कुराहरूमा चाहिँ ध्यान दियौँ भने वैदेशिक व्यापारमा पनि हामीहरूले केही न केही फड्को मार्न सक्छौँ। त्यो मेरो पहल रहन्छ। अब यो फरेन इन्भेस्टमेन्टको कुरा आयो, अघि पनि मैले अनुरोध गरेँ।
11 मिनट भयो।
ए हस्, अमेरिका चाहिँ सबभन्दा चाहिँ धेरै वैदेशिक लगानी प्राप्त गर्छ कतारबाट, तर नेपालले प्राप्त गर्दैन, किन होला? अब यो हामीहरूको अध्ययनको विश्लेषणको विषय हो। एउटा मेन कारण मैले बुझेको के छ भने एउटा व्यापारिक हिसाबले, व्यापारको विद्यार्थी भएको कारणले गर्दाखेरि दुइटैको विन विनमा कारोबार गर्ने हो। दुईवटा देशमा लगानी, कतारमा पनि अमेरिकन वैदेशिक लगानी धेरै ठुलो छ अहिले। अब 1 अरब चाहिँ डलरको त एउटा पर्यटनमा मात्रै लगानी गर्न खोज्दैछन्। अनि अब आफूले उता लगानी गर्यो, उता जेमा हामीहरूलाई एडभान्टेजेस छ त्यो एडभान्टेजेसको आधारमा उनीहरूले एक्सचेन्ज गर्छन्।
आज मलाई के लागिरहेछ भने नि प्रस्तावकजी, आफूले बोल्दै गर्दाखेरि,
व्यापारीले त बुद्धि, व्यापारिक बुद्धि नै लाउनुपर्छ।
आज हजुरले बोल्दै गर्दाखेरि हामी विद्यार्थी हजुर प्राध्यापक जस्तै लागिरहेको छ आज चाहिँ।
हजुर हजुर। अब मैले यो बारेमा के अरे अरू केही कुराहरू छुटेका छन्। यो सबै सम्झौताहरूलाई कार्यान्वयन गर्न पहल गर्नुपर्छ भन्ने म एकदम त्यसमा इमान्दारीसँग पहल गर्छु र त्यसमा कुनै सङ्कोच मान्यज्यूहरूले नमान्दै हुन्छ। हवस्, धेरै धेरै धन्यवाद। म धेरै क्षमा चाहन्छु किनभने यो 1.5 घन्टाको क्लास लिने पनि बानी लागेको छुट्या रहेनछ अलिकति। हवस्, धेरै धन्यवाद।